दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अर्को पक्ष यानि कि नेपाल र प्रचण्ड पक्ष यति बेला सडक आन्दोलनमा उत्रिएको छ। वर्तमान सरकारले संसद विघटन गरेको र यो संवैधानिक विरुद्ध भएको भन्दै उनीहरूले यति बेला देशव्यापी रूपमा विरोध प्रदर्शन जनाएका छन्। प्रतिनिधि सभा विघटन यो लोकतन्त्र विरुद्ध भएको भन्दै उनीहरूले रक्षा गर्नको लागि र संसद पुनः फर्काउनको लागि भन्दै यति बेला सडक आन्दोलनमा उत्रिएका छन्। देशको परिस्थिति यो अवस्थामा छ, कोरोनाको कहर अझै पनि छ, तर पनि यो अवस्थामा यति बेला प्रचण्ड र नेपाल समूहले देशव्यापी यो आन्दोलन गर्नु, विरोध प्रदर्शन गर्नु, सडकमा उत्रिनु कतिको उचित छ त? यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपाका नेता ठाकुर गैरै। सर, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद।
तपाईहरू त यति बेला देशव्यापी रूपमा सडक आन्दोलनमा उत्रिनु भएको छ, यो कतिको उचित छ?
यो त देशमा अति यो चाहिँ यो आन्दोलनमा उत्रिने परिस्थिति नबन्नु पर्ने थियो। यो चाहिँ अहिले जनता सडकमा निस्कनु एउटा बाध्यकारी परिस्थितिको निर्माण भयो। खास गरी यो परिस्थितिको निर्माण चाहिँ हुने कुराको पछाडिको मुख्य कारण यो चाहिँ संविधानमाथि भएको प्रतिगमन हो, व्यवस्थामाथिको प्रतिगमन हो, जसले गर्दाखेरि यत्रो 70 वर्ष जनताले लडेर लिएर आएको प्रतिगमनको रक्षाका लागि जनताले जीवन बाजी राखेर आफ्नो चाहिँ स्वास्थ्य, आफ्नो जीवन, आफ्ना सबै चाहिँ कामहरू छोडेर बाहिर निस्कन बाध्य भएको छ।
यो प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट पनि परेको छ, यसमा सुनवाई पनि हुने प्रक्रिया जारी छ। अब जनताहरू वर्षौंदेखि यो आन्दोलनबाट आजित छन्, उनीहरू विकास चाहन्छन्, शान्ति चाहन्छन्, समृद्धि चाहन्छन्, तर तपाईँहरूले फेरि पनि सडक आन्दोलन रोज्नु भयो नि, किन?
होइन, जनताले विकास चाहन्छन्, शान्ति चाहन्छन्, सुरक्षा चाहन्छन्, आफैले लडेर बनाएको संविधान अनुसार देश नियमित रूपले चलेको हेर्न चाहन्छन्, नेताहरू त्यागी भएको, समर्पित भएको, घुस नखाने, भ्रष्टाचार नगर्ने, कमिसनमा नलाग्ने, चाहिँ आफ्ना वरिपरिका आफ्नो वरिपरिका मान्छेहरूको चाहिँ हितमा नलाग्ने, यस्तो चाहिँ जनताको अपेक्षा हो। तर विडम्बना के भयो त भन्दाखेरि चाहिँ त्यो जनताको अपेक्षाको ठिक विपरीत सरकारले उल्टै जनताले बनाएको सम्पत्तिमाथि, जनताले बनाएको संविधानमाथि धावा बोल्ने कुरा गर्यो, जसले गर्दाखेरि चाहिँ आफूले मेहनत गरेर, आफूले घरको काम छोडेर, आफ्नो परिवार गुमाएर, आफ्नो चाहिँ सहयोद्धा गुमाएर, आफ्नो चाहिँ के छ भने श्री सम्पत्ति गुमाएर बनेको संविधान माथि बलात् हस्तक्षेप हुँदा, आफूले लडेर बनाएको चाहिँ गणतन्त्रमाथि चाहिँ प्रतिगमनको चाहिँ प्रतिक्रान्तिको प्रयत्न हुँदा जनताले त्यसको प्रतिरोध गर्नु, त्यसका विरुद्ध आवाज उठाउने कुरा त अनिवार्य कुरा भयो नि।
तर तपाईँहरूले यो राजनीतिक समस्या यानि कि नेकपाभित्रको यो आन्तरिक झगडा हो, तर यो झगडा तपाईँहरूले मिलाउन सक्नु भएन, तर यो झगडाको समाधान सडकमा हुन्छ त?
अवश्य पनि सबभन्दा पहिलो कुरा त पार्टीभित्रको झगडा, पार्टीभित्र चाहिँ आफूलाई कुनै नेताको लाई रिस उठ्यो, पार्टीभित्र नेतासँग मन मिलेन, पार्टीभित्र चाहिँ नि कमिटीमा चाहिँ नि आफूले भने अनुसारको निर्णय गर्न सकिएन भन्ने कुराले गर्दा त्यस कारणले संविधानमाथि लात्ती हान्न मिल्छ? पार्टीभित्र आफ्नो एउटा सहयोद्धालाई रिस उठ्यो अनि अथवा पार्टीभित्र कसैले गल्ती गर्यो भनेदेखि त त्यो त पार्टीको विधान अनुसार गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने हो, विधान अनुसार पार्टी विघटन पो गर्ने होला त बरु, यदि सक्ने हो भने पार्टीको पुनर्गठन गर्ने होला सक्ने हो भने।
होइन, तपाईँहरूले भनिरहँदाखेरि होइन,
तर पार्टीभित्र चाहिँ नि पार्टीको नेतासँग रिस उठ्यो, पार्टीमा अल्पमतमा परे, पार्टीमा चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ
तर तपाईँहरूले त्यस्तै व्यवहार गर्नुभयो, उहाँलाई काम गर्न दिनु भएन, एक्लाउनु भयो, घेराबन्दीमा पार्नुभयो, काम गर्न खोज्दाखेरि अप्ठ्यारोमा पार्नुभयो, बाध्य भएर एकदमै भारी मनले म प्रतिनिधि सभा विघटन गर्न बाध्य भयो भएन, उहाँले त भन्नुभएको छ नि त।
होइन, त्यो कुरा होला। म के कुरा भन्नु, म पार्टीभित्र चाहिँ उहाँलाई अप्ठ्यारो भयो होला, पार्टीभित्र काम गर्न दिएन पनि होला, तर के संविधानमा पार्टीभित्र अप्ठ्यारो परेको अवस्थामा, पार्टीमा पार्टी नेताहरूले काम गर्न नदिएको अवस्थामा संसद विघटन गर्न पाइनेछ भनेर संविधानमा लेखाएको छ र?
तर उहाँले अब निर्वाचनमा जानुको विकल्प छैन, अब यसरी घर झगडा, यस्तो लामो समयको विवाद, यो किचोलोमा बस्नुभन्दा अब निर्वाचनमा जाऊ, निर्वाचनबाट चाहिँ अब जे हुन्छ राम्रो हुन्छ, नतिजा राम्रो आउँछ भनेर उहाँले त अब निर्वाचनमा जानको लागि सबैलाई आग्रह गरिसक्नु भएको छ नि त।
होइन, निर्वाचनमा जाने पनि त संविधान बमोजिम होला नि त। अहिले चाहिँ के उहाँले यो चाहिँ संविधान विघटन गरिएको कुरा संविधान बमोजिम छ र? संविधानमा यो विघटन गर्ने कुनै अधिकार छ र? कुनै प्रावधान छ र? संविधानको कुनै धारा छ र? मलाई काम गर्न दिइएन, मैले काम गर्न सकिनँ, त्यसकारणले संसद विघटन गर्छु। अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि यस्तो अभ्यास छ, त्यसकारणले मैले विघटन गर्छु। त्यसो भने के चाहिँ हामीले विगतमा भएका चाहिँ हिजो राजाहरूले चाहिँ नि गरेका कुहरू
होइन, विगतमा पनि यस्ता प्रतिनिधि सभा, यस्ता विघटनहरू भएका थिए नि त, होइन र?
होइन, विगतमा पनि तपाईँको हामीले राजा ज्ञानेन्द्रले गरेको संसद विघटनलाई अथवा संसदमाथि गरिएको हस्तक्षेपलाई हामीले फेरि गणतन्त्र आएपछि तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छोडेर हिँडेपछि पनि हामी आफै होइन र पुनः विघटित संसदलाई पुनर्स्थापित गरेर त्यही पुनर्स्थापित संसदबाट गणतन्त्र घोषणा गरेको होइन र हामीले।
हजुर, अब यो तपाईँहरू चाहिँ यो क्रियाकलाप
त्यसकारणले त्यसमाथि पनि अहिलेको संविधानले त प्रष्ट लेखेको छ कि संसदबाट अर्को सरकार बन्ने अवस्था कायम रहेसम्म संसद विघटन गर्न पाइने छैन। अनि अर्को सरकार बनाउने संसदमा विषय प्रवेश गरेको छ, भएको छ, त्यसका लागि संसद असफल भएको हो।
यति बेला ओली र दाहाल नेपाल पक्षको विवाद उत्कर्षमा पुगिरहँदाखेरि छिमेकी राष्ट्र जुन चीनबाट प्रतिनिधि मण्डलको जुन भ्रमण छ नि, यसको सन्देश के हो?
त्यसैले गर्दाखेरि हामी चाहिँ
किन यसरी चाहिँ तपाईँहरू विवादमा परेको बेलामा, आन्तरिक किचोलोमा रुमल्लेको बेलामा छिमेकीहरूको भ्रमण हुन्छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, त्यो त मलाई लाग्छ नेपालप्रति आज सिङ्गो चीनको मात्रै होइन, तपाईँको त्योभन्दा अगाडि चाहिँ अब भारतको चाहिँ नि रहको प्रमुखै आएर प्रधानमन्त्रीलाई भेट्नुभयो, सेना अध्यक्ष आउनुभयो, अरू चाहिँ बीजेपीको नेता आउनुभयो, हामी अरू आउने सुन्दैछौँ। अरू संसार अमेरिका, युरोपदेखि लिएर सारा संसारको ध्यान नेपालप्रति छ। किनभने नेपालमा किन चाहिँ पटक पटक यस्तो असंवैधानिक काम हुन्छ, अलोकतान्त्रिक काम हुन्छ, स्वेच्छाचारी काम हुन्छ? हिजो चाहिँ राजा महेन्द्रले स्वेच्छाचारी पञ्चायत घोषणा गरे, त्यसपछि गएर 48 लोकतन्त्र आएपछि गिरिजा प्रसाद कोइरालालाई चाहिँ आफ्नो अर्को पार्टीको सहयोद्धासँग रिस उठ्यो, संसद विघटन गर्नुभयो। पछि शेरबहादुरले चाहिँ पार्टीभित्र सहयोद्धाहरूसँग रिस उठ्यो, दरबारमा लिएर गएर बुझाउनु भयो। अब गएर ज्ञानेन्द्रले फेरि चाहिँ दलहरूसँग रिस उठ्यो अनि निरङ्कुश कदम चाल्नुभयो। अहिले फेरि केपी शर्मा ओलीलाई दलप्रति आफ्नो पार्टीभित्रको केही नेताहरूलाई रिस उठ्यो अनि संसद भत्काइदिनु भयो। यो त कुनै तरिका भएन नि त। त्यसले गर्दाखेरि त्यसमा पनि यो संविधान त जनताले आफैले लेखेको संविधान हो। विगतको त ल छोडिदिनुहोस्, संविधानमा पनि कतिपय हाम्रा लुज प्रावधानहरू थिए अथवा निरङ्कुश व्यक्तिले गर्ने कुरा विगतको त्यस्तै थियो होला, तर लोकतन्त्रलाई मानेर आएको, लोकतन्त्रको चाहिँ नेतृत्व गरेको, लोकतन्त्रका लागि लडेको नेताबाट अनि जनताले लडेर लिएर आएको संविधानमाथि हस्तक्षेप गर्ने, त्यसलाई भत्काउने, त्यस विपरीत काम गर्ने, यो पनि कुनै कुरा हुन्छ र?
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा नेता ठाकुर गैरै। यति बेला दाहाल र त्यसै गरी नेपाल पक्ष देशव्यापी रूपमा सडक आन्दोलनमा उत्रिएको छ र वर्तमान सरकारले जुन प्रतिनिधि सभा विघटन गरेको र यो असंवैधानिक भएको लोकतन्त्र विरुद्ध छ भन्दै यति बेला नेपाल र प्रचण्ड पक्ष सडकमा उत्रिएको छ। यस विषयमा रहेर उहाँसँग हामीले कुराकानी गरेका थियौँ।